नमस्कार, हजुरहरूलाई मंसिर ५ गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। थारू कल्याणकारिणी सभाको अध्यक्षमा प्रेमीलाल, महामन्त्रीमा मिनराज। थारू कल्याणकारिणी सभाको अध्यक्षमा प्रेमीलाल चौधरी निर्वाचन भएका छन्। भैरवामा भएको नै 23औं राष्ट्रिय महाधिवेशनबाट प्रेमीलाल थाकस संघको अध्यक्षमा चुनिएका हुन्। यस्तै थाकसको महामन्त्रीमा मिनराज चौधरी निर्वाचित भएका छन्। 3 महिनाभित्र खादबारीदेखि किमथाङका सडकको ट्र्याक खुल्छ, रक्षा मन्त्री राई। रक्षा मन्त्री मानवीर राईले आगामी 3 महिनाभित्र राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाबाट महत्वपूर्ण प्रगति हासिल गर्नुपर्नेमा जोड दिएका छन्। रक्षा मन्त्रालयमा आज आयोजित प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले जनतालाई आशा जगाउने गरी काम गर्न निर्देशन दिए। अबको 3 महिनाभित्र खादबारी किमथाङका सडकको ट्र्याक खुल्ने जानकारी उनले दिए। न्युजिल्यान्ड पठाउने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। न्युजिल्यान्ड पठाउने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 का 24 वर्षीय नबिना दाहाल छिन्। उनले आकर्षक तलबमा न्युजिल्यान्ड पठाइदिने भन्दै ठगी गरेको उजुरी परेपछि पक्राउ गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी काजी कुमार आचार्यले जानकारी दिए। बयानका लागि पूर्व डीआईजी जोशीलाई काठमाडौँ ल्याइयो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ ल्याइएको छ। उनलाई विमान मार्फत मंगलबार साँझ काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फ ल्यान्ड भएका जोशीलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा लगिँदैछ। स्थानीय तहले क्यूआर कोड प्रविधिको नागरिक वडापत्र राख्नुपर्ने। स्थानीय तहले क्यूआर कोड मार्फत हेर्न सकिने नागरिक वडापत्र राख्नुपर्ने भएको छ। मंगलबार सिंहदरबारमा बसेको सचिव बैठकले स्थानीय तहमा समेत क्यूआर कोडबाट नागरिक वडापत्र हेर्न पर्ने सक्ने प्रबन्ध गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत परिचय परिपत्र गर्ने निर्णय गरेको हो। पहिलो पटक जिल्ला प्रशासन कार्यालय कास्कीले यस्तो नागरिक वडापत्र अभ्यास गरेको थियो। 7 असोजको सचिव बैठकले देशभरका सरकारी कार्यालयमा यस्तो नागरिक वडापत्र राख्ने निर्णय गरेको थियो। विष्णुमती कोरिडोरमा टोखा नगरपालिकाले चलायो डोजर। टोखा नगरपालिकाले नयाँ बस पार्क क्षेत्रको विष्णुमती करिडोरमा डोजर चलाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अनुरोधमा नगरपालिकाले कोरिडोर क्षेत्रमा सार्वजनिक जग्गा हडपेर बसेको टहरा हटाएको हो। टोखा गाउँ नगरपालिका 9 वडा क्षेत्रमा पर्ने विष्णुमती करिडोरमा अवैध रूपमा सञ्चालन भएका 82 टहरा हटाइएको छ। 20 वर्षपछि तलब तथा ज्यालादरको आधार वर्ष परिवर्तन, अब त्रैमासिक गणना हुने। नेपाल राष्ट्र बैंकले तलब तथा ज्यालादर सूचाङ्कको आधार वर्ष परिवर्तन गरेको छ। आधार वर्ष परिवर्तन गरी आंशिक वर्ष 2081 लाई आधार वर्ष मानेर तलब तथा ज्यालादर सूचाङ्कको प्रकाशित गर्न लागि राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2061-62 लाई आधार वर्ष मानेर तलब तथा ज्यालादर सूचाङ्क गणना गर्दै आएको राष्ट्र बैंकले 20 वर्षपछि आधार वर्ष परिवर्तन गरिनेछ। बेलायती दूतावासको आर्थिक विभाग प्रमुखले भेटे लुम्बिनीका मुख्यमन्त्री। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यसँग बेलायती दूतावासको आर्थिक विभाग प्रमुख सास फेलको नेतृत्वमा रहेको एक टोलीले मंगलबार देउखुरीमा भेटवार्ता गरेको छ। लुम्बिनीको आर्थिक क्षेत्रको सम्भावना र विकासको अवस्था अध्ययन गर्न लुम्बिनीका आएका टोलीसँग मुख्यमन्त्री आचार्यले विकास साझेदारका रूपमा भेटवार्ता गरेका हुन्। भेटवार्ता र छलफलका क्रममा मुख्यमन्त्री आचार्यले प्रदेशको आर्थिक विकाससँग जोडिएका महत्वपूर्ण आयोजनाहरूमा लगानी गर्न आग्रह गरेका छन्। देशभरका धर्मकाटा डिजिटलाइजेसन गरिँदै धर्केबाट सुरु। सवारी साधनको ओभरलोड नियन्त्रणमा प्रयोग हुने धर्मकाटालाई अत्याधुनिक प्रविधियुक्त बनाउन थालिएको छ। मंगलबार धादिङको थर्केमा आयोजित एक कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, लुनी बेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्य र नेपाल ट्रक यातायात व्यवसाय महासंघका अध्यक्ष हिरालाल श्रेष्ठले संयुक्त रूपमा धर्मकाटा डिजिटलाइजेसनको शुभारम्भ गरे।
भारतसँग व्यापार सहजीकरण गर्न राजदूत शर्मालाई चेम्बरको आग्रह। नेपाल चेम्बर अफ कमर्सले भारतसँगको व्यापार सहजीकरण गर्न भारतका लागि नेपाली राजदूत शंकर शर्मासँग आग्रह गरेको छ। चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवाल सहित पदाधिकारी र कार्यसमितिले भारतका लागि नेपाली राजदूत शंकर शर्मासँग भेटवार्ता गरेको हो। चेम्बर भवनमा मंगलबार भएको भेटमा चेम्बरले नेपाल भारत व्यापार सहजीकरण एवं नेपालमा लगानीका लागि नवनियुक्त राजदूत शर्मा समक्ष आग्रह गरेको छ। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडानका लागि प्रधानमन्त्रीलाई आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष गण्डकी प्रदेश सरकारका मन्त्री र त्यहाँका पर्यटन व्यवसायीले पोखरा अन्तर्गत विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्याल सहितको टोलीले सो विषयमा प्रधानमन्त्री ओलीलाई आग्रह गरेको हो। जनकपुरमा संस्थागत विद्यालय विरुद्ध विद्यार्थीको प्रदर्शन। जनकपुरका संस्थागत विद्यालयहरू विरुद्ध जनकपुर धाममा विद्यार्थी सडकमा उत्रेका छन्। कक्षा 11 र 12 मा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीसँग मनोमानी शुल्क उठाउने गरेको भन्दै उनीहरू सोमबारदेखि आन्दोलनमा उत्रेका हुन्। संस्थागत विद्यालयको कक्षा 11 र 12 मा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीको अन्य शुल्कको विषयमा जनकपुर धाम उपमहानगरपालिकाले 14 कार्तिकमा गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। अदालतमा लीला वल्लभ अधिकारी ग्रह दशा बिग्रेछ। बबर महल स्थित जिल्ला अदालत काठमाडौँ परिसरमा मंगलबार अपराह्न विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईको प्रतीक्षा थियो। तर एकाएक मानव तस्करीका आरोपी कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारी देखा परे। अनुसन्धानका लागि हिरासतमा राख्न अदालतले दिएको म्याद सकिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँबाट मुद्दा शाखाका प्रमुख डीएसपी हरि खतिवडा नेतृत्वको टोलीले अधिकारीलाई अदालत लगेको थियो। नेताहरूबीच एकले अर्कालाई झुक्याउने मात्र सोच छ जनार्दन शर्मा। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक दलका नेताहरूबीच एकले अर्कालाई झुक्याउने मात्र सोच रहेको टिप्पणी गरेका छन्। सत्तामा टाँसिरहनका लागि नेताहरूबीच छक्याउने झुक्याउने सोच र प्रवृत्ति देखिएको जिकिर गर्दै उनले त्यो कुरा मुलुकको राजनीतिक क्षेत्रका लागि नै घातक भएको बताए। सम्पूरक अनुदान विभेदकारी कार्यविधि संशोधन गर्दै सरकार। संघीय सरकारले प्रदान गर्ने सम्पूरक अनुदान सम्बन्धी कार्यविधि नै विभेदकारी हुँदा कमजोर क्षमता भएका स्थानीय तहले अनुदान नै प्राप्त गर्न नसक्ने अवस्था सिर्जना भएको छ। स्थानीय तह वा प्रदेशले प्रस्ताव गरेका आयोजनामा संघीय सरकारले निश्चित प्रतिशत लगानी गर्न प्रदान गरिने अनुदानलाई सम्पूरक अनुदान भनिन्छ। प्रदेश र स्थानीय तहमा खास गरी पूर्वाधार परियोजना बनाउनु पर्नेछ, तर उनीहरूको क्षमता नपुग्ने अवस्थामा संघ सरकारसँग यस्तो अनुदान माग गर्न सक्छ।